हेलो एन्ड नमस्ते एभ्रिवान, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला हजुरहरू। आज चाहिँ हामी मतलब म र मम्मी जोगबनी जाँदैछौँ। अनि भ्लग बनाउनु टाइम मलाई कस्तो टाइमै नभएर क्या, म त यताउति काम गरेको गरेँ, कामले व्यस्तता यति छ कि भिडियो बनाउनु टाइम पाएको छैन। त्यही हो, अब चाहिँ 2 दिनमा भए पनि एकचोटि चाहिँ भ्लग हाल्छु। जुत्ता चप्पलको माला लगाएर हिँड्दै जाँदा होला।
आज बाटोमा यहाँ र्याली रहेछ यो।
ल गाइस, हेर्न सक्नुहुन्छ हजुरहरू, नेपालमा चाहिँ अब फेरि इलेक्सन हुन आँटेको छ। अनि त्यसैको लागि पुरा र्यालीहरू जाँदैछ, र्याली हुँदै रहेछ। अनि त्यही यसो भिडियो बनाएर अनि देखाइदिएको त्यही तपाईँहरूलाई, नेपालमा चाहिँ अब इलेक्सन हुन आँटेको छ भनेर। गाइस, अहिले चाहिँ हामी जोगबनी आइसकेको छ, हेर्न सक्नुहुन्छ।
शनिबार त तर भिड छैन हौ, भिड छैन आज चाहिँ।
त्यति भिड छैन तर खाली खाली छ। तर तपाईँले के भन्नुहुन्छ, ओभर भिड हुन्थ्यो
शनिबार त जहिले भिड हुन्थ्यो, त्यति भिड छैन आज।
नआउनु भयो।
जुत्ता चप्पल कुन रहेछ हेर, जुत्ता चप्पल पर्सहरू हाम्रो सामान लिनु।
गाइस, अहिले चाहिँ हामी चाहिँ जोगबनी छिरिसक्यौँ, ओभर भिड छ यता।
उता चाहिँ खुला थियो, यता त पुरै भिड।
के सोचेको थियौँ ओभर खाली होला भनेको र ओभर भिड रहेछ यार, सोचेको उल्टो भएछ क्या।
कहाँ गएर लिने हौ सामान?
के
म यहाँ सबै च्यातिसकेको।
लिएर जाउँला अहिले। यत्रो क्राउड देखेर मलाई झ्याउ लागिसक्यो, म घरतिर लागौँ जस्तो भइरहेछ। तपाईँलाई यति धेरै क्राउड देखेर झ्याउ लागेन? म त घर जाउँ जस्तो भइसक्यो, किन आएछु अरे।
भिड देखेर त न
क्राउड देखेर वाक्क लाग्छ कि। अनि गर्मी पनि त्यस्तै छ, जति नै जाडो भए पनि गर्मी चाहिँ छोड्दैन है कहिले पनि।
यस्तै हुन्छ त।
यहाँ चाहिँ हेर्नु सक्नु कस्तो दामी डिजाइनहरूको कप, लुगाहरू चाहिँ टन्नै छ क्या यता। सब हुन चाहिँ यता चाहिँ सबै नेपालीहरू मात्रै आउँदो रहेछ, सब हाम्रो नेपालतिरको। अनि इन्डियाको भन्दा पनि धेरै त नेपालकै मान्छे क्राउड धेरै छ क्या यता। बल्ल तपाईँको क्राउड चाहिँ अहिले सिद्धियो होइन? क्राउड सिद्धिएको पनि ठ्याक्क 5-10 मिनटमा
पसिनै निक्लियो।
ओभर अप्ठ्यारो क्या। यहाँ चाहिँ मैले मेरो फोनको कभर सोधेको, फोन हेर्ने बित्तिकै सुरुमा के भन्छ, फोनै कभरै पाउँदैन यहाँ भन्छ। कस्तो हाँस उठाएको त्यो मान्छेले पनि। जाउँ, त्यो मान्छेले के भन्यो अरे मोबाइल देख्ने बित्तिकै?
छैन छैन, यो खालको नथिङको छैन भने, नथिङ भन्ने बित्तिकै छैन,
मोबाइल हेर्ने बित्तिकै के भन्यो, छँदै छैन।
वाला छैन, नथिङको कभरै छैन।
बल्ल हल्का भयो है, नभए जामै जाम जाम होला त्यही मान्छेको भिड। अझ मम्मीले गल्ली छिराउनु छिराउन मार्न आँट्नुभयो।
गल्ली गल्ली नै कता जोग्ने हुन्छ हल्ली हल्ली गल्ली गर्ने।
यहाँ चाहिँ सबै बिहेको सामान मात्रै देख्छु त म त। यता सोध्नु नि कोपी
कोपी त सबै कहीँ खाएको छैन हिजोको कोपी।
कति।
आज त हटिया छ खान त यतातिर सस्ता छ। किन्ने एकचोटि।
अहिले चाहिँ हामीले लसुन लिइसक्यौँ 5 केजी।
त्यो त बिग्रेको छ हौ भाइ। होइन, माथिको त बिग्रेको। अलि मोटो लाग्नु
अहिले चाहिँ हामीले लसुन लिएर अब सुकेको खोर्सानी तर्फ लाग्दैछौँ।
खोलेको मात्रै नाच्यो त।
अहिले चाहिँ हामीले सामानहरू लिइसक्यौँ धेरै। पुरा। यता चाहिँ खसी ससी काट्दो रहेछ, कुखुराहरू माछाहरू सबै कुरा पाउँदो रहेछ आज हटियाको दिनमा।
यो कति छ?
लिनु नि त।
हेर्दै कसले
यो कति एक पाउको हो? कति लिनुभयो?
आधा किलो।
गर्मी चाहिँ ओभर छ क्या आजको दिन, ओभर। जति नै हाम्रो बरु उतै विराटनगरतिर अलिकति चिसो छ, यो ठाउँमा चाहिँ यो ठाउँमा। अहिले जब हामी किराना दोकानतिर लाग्दैछौँ, अहिले चाहिँ बल्ल हामी चाहिँ त्यो उसबाट निक्ल्यौँ। त्यो भित्र त्यो हटियाको लाइनबाट यस्तो खतरनाक थियो कि त्यहाँ बब्बाल भयो। त्यो मान्छेको भिडले गर्दा पनि धेरै गर्मी छ क्या तर त्यहाँ है। अहिले चाहिँ अब हामी किराना दोकान जाँदैछौँ, होलसेलर। गाइज अहिले चाहिँ हामीले यसो सामानहरू पनि लिइसक्यौँ सबै। अब हामी घरतिर लाग्दैछौँ। साथीभाइहरू, आज चाहिँ म सानोमा चढेको रिक्सा अब आज चढ्न पाएँ लाइफमा भयो होला है।
सानोमा चढेको भयो होला 12-15 वर्ष
अनि 12-15 वर्ष भइसक्यो रिक्सा नचढेर हिँडेको,
आज चढियो।
आज चाहिँ जस चढियो, कस्तो आनन्द लाग्दैछ।
भिड छ एकदमै।
कस्तो लाग्यो आज?
फेरिमा पनि बाफ्रे सामान किन्दा किन्दा भारी हैरान भयौँ हामी हिँड्दा हिँड्दा। अहिले बरु अलिक ठन्डा भएछ, न त पुरै गर्मीले त 12 बजिसकेको थियो।
पसिनाले चाहिँ छोडेन क्या। हेर्न सक्नुहुन्छ पुरै जाम छ,
जाम छ, पुरै भिड पनि छ अहिलेसम्म। अघि नैको भन्दा अहिले धेरै भिड बढेको छ। चारैतिर यी मान्छे मान्छे मान्छेको टाउको टाउको
पछाडि पनि हेर्न सक्नुहुन्छ पुरै क्राउड होला। अब चाहिँ मैले राखेँ बर्डर आइसक्यो ल।
पुरै भिडभाड धुलो
बल्ल गाइस हामी नेपाल छिर्यौँ कति घन्टापछि।
यहाँबाट टेम्पो चढेर जाने सिस्टम हो। रोकिदिने यता खोइ जाइहाल्छ।
ल गाइस अहिले चाहिँ हामी ठ्याक्क विराटनगर बस स्ट्यान्ड आइसक्यौँ। अनि
के भन्छ साइकल
जोगबनीबाट सिटी पक्रेर आयौँ। अनि अघि चाहिँ जुन रिक्सामा बसेको थियौँ त्यसले चाहिँ सुरुमा कति भन्यो अरे? सुरुमा कति भन्यो अरे त्यो रिक्सावालाले?
कहाँ सुरुमा 150 रुपियाँ भन्दै थियो, अनि पछि 100 रुपियाँमा लगिदियो। 100 रुपियाँमा आयो नि, 100 रुपियाँमा गयो।
अनि 150 भन्दै त 100मा हुन्छ भन्यो होइन। अनि फेरि म ठाउँमा रोकिएपछि त अनि फेरि 150 भन्दै थियो। अनि फेरि झगडा गर्दा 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 फेरि 100 रुपियाँमा मानेर अनि
अहिले पनि 100 रुपियाँमा
अहिले पनि अब 100 रुपियाँमा सिटी पायौँ। जाँदैछौँ अहिले ठ्याक्कै हामी यो महेन्द्र चोकमा आइसक्यौँ, हेर्न सक्नुहुन्छ।
महेन्द्र चोक आइपुग्यो।
ए लाग्दो रहेछ र ऊ। यहाँ चाहिँ शनिबारको लुगा बेच्ने ठाउँ हो यो,
सस्तो बजार।
जस्तो इन्डियाको त्यो फुटपाथहरू हुन्छ त्यस्तै हो यहाँ पनि। अब चाहिँ घर पुगेर एकपल्ट डाइरेक्ट बोल्ने।
शनिबार सुनसान छ बजार।